नमस्कार प्रिय मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 11 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले केही न केही नयाँ कुरा पाउन सक्नुहुनेछ। आउनुस् अब हामी समयको सही सदुपयोग गर्दै आजको मुख्य टपिकतर्फ लागौँ। यदि तपाईँ हो हल्लामा हुनुहुन्छ भने कृपया शान्त ठाउँमा बस्नुहोला, किनभने यस्ता किसिमका ज्ञानका कुराहरू, सन्देशका कुराहरू, हैन, आफूलाई बदल्ने कुराहरू तपाईले फोकस भएर कन्सन्ट्रेसन गरेर सुन्नुपर्ने हुन्छ। भनिन्छ समुद्रको किनारमा जहिले पनि शङ्का र लिपि मात्र हुन्छ, तर समुद्रको गहिराईमा पितमा चाहिँ त्यो हिरा मोती हुन्छ। त्यसकारणले मित्र, तपाईले यस भिडियोबाट, यस अडियो बुकबाट केही न केही कुरा लिन चाहनुहुन्छ भने आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। आउनुहोस् अब हामी यो पुस्तकको पार्ट 11 तर्फ लागौँ। पार्ट 11 मा रहेको छ आइन्स्टाइनका नजिकका साथीहरूमध्येका एक मार्सेल ग्रसमेनले आइन्स्टाइनले निकट भविष्यमा स्थापना हुन लागेको पेटेन्ट अफिसमा उनका लागि काम सिर्जना हुन सक्ने बारे बताएका थिए। तर अफिस तयार भइसकेको थिएन। अफिस तयार नै नभई आइन्स्टाइनले काम पाउने कुरै थिएन। आइन्स्टाइनलाई पेटेन्ट अफिसमा जागिर भएर स्थित जीवन बाँच्न छटपटी भइसकेको थियो। पेटेन्ट अफिसमा जागिर पाउने निश्चित भएको 5 महिना बितिसक्दा पनि अफिसले उनलाई बोलाएन। आइन्स्टाइन लगभग आत्तिए, जागिर नपाइने पो हो कि। पछि आइन्स्टाइनले पुनः ग्रसमेनलाई जागिरको हदै आवश्यकता भएको भनी सम्झाए। पछिल्लो समय ग्रसमेनले स्विस हाई स्कुलमा पढाउने काम पाएका थिए। राम्रो काम पाएकोमा आइन्स्टाइनले साथी ग्रसमेनका लागि खुसी व्यक्त गरे। उनले पत्र पठाउँदै भने, तिमीले जागिर पाएछौ, त्यो पनि सम्मानित स्कुलमा। तिम्रो लागि म ज्यादै खुसी छु। त्यसो त मैले पनि यो स्कुलका लागि निवेदन दिएको थिएँ, तर काम बन्न सकेन। 1901 को वर्षायाममा कामको कंगाली यति लाग्यो कि बेरोजगारीको ठप्पा नलागोस् भनेर उनले उत्तरी जुरिचबाट 20 माइल टाढाको राइन स्थित स्काइपसेनको एउटा निजी स्कुलमा ट्युटरको रूपमा काम गरे। उनलाई यो काम बिल्कुलै मन पर्दैन थियो। यो अङ्ग्रेजी माध्यममा पढाइ हुने स्कुलमा धनी बाउको सन्तान मात्र पढ्थे। आइन्स्टाइन जस्ता विज्ञबाट पढ्न पाउनु उनीहरूको लागि ठुलो कुरा थियो। यसको फाइदा आइन्स्टाइनले भन्दा बढ्दा स्कुलको मालिक ज्याकबा न्युयोर्कलाई भयो। उनले अभिभावकहरूसँग गणना गरेर वार्षिक 4000 स्विस फ्राङ्क पैसा ट्युसन फी असुल्थे। यता आइन्स्टाइनले यही 150 फ्राङ्क प्रति महिना पाउँथे। यसबीचमा आइन्स्टाइनले मिलेवालाई चिठी लेख्दै कसम खान भने छोडेनन्, प्यारी, म तिम्रो लागि एउटा असल लोग्ने अवश्य हुनेछु, तर त्योभन्दा अघि कमाई धमाई अलि राम्रो हुए अझै राम्रो हुन्छ। यस्तो बेलामा पेटेन्ट अफिसको काम उनको लागि अझै बढी महत्त्व थियो। पेटेन्ट अफिसको लागि अझै विज्ञापन गरिएको छैन र मलाई दुःखी बनाइरहेको छ, कतै यो कामै पो नपाइने हो कि भनेर आइन्स्टाइनले मिलेवालाई बेला बेलामा चिन्ता मिश्रित चिठी पठाउँथे। मिलेवालाई गर्भवती भएको यो अवस्थामा आइन्स्टाइनसँग बस्न चाहन्थिन्, तर यी दुवै एकसाथ सर्वसाधारणले देख्ने गरी सार्वजनिक अवस्थामा सँगै हुन अलिक गाह्रो कुरा थियो। त्यसैले आइन्स्टाइनले पढाउने स्कुल सँगै हुन अलिक गाह्रो थियो, हैन। नजिकैको एउटा गाउँको एउटा होटलमा नोभेम्बर महिनामा उनलाई भेट्न भनेर मिलेवा आइन् र यतिन्जेल उनीहरू बीचको प्राकृतिक सम्बन्ध के असहजपन आउन थालिसकेको थियो। होटलमा मिलेवाले आइन्स्टाइन दिनौँ आउन भन्ने चाहन्थे, तर आइन्स्टाइन सधैँ सधैँ आइरहन आफूलाई पैसा हैन, आफूसँग पैसा नहुने बताएर टकटकिन चाहन्थे, तर सधैँ सधैँ आइरहन आफूसँग पैसा नहुने बताए र टकटकिन चाहन्थे। तर मिलेवाको अवस्था कस्तो थियो भने उनी एउटै चिठीमा आइन्स्टाइनलाई धम्क्याइरहेकी पनि हुन्थिन् र अनुनय पनि गरिरहेकै हुन्थिन्। यदि तिमीले म कति होस् होमसिक भएको छु भन्ने थाहा पाएको भए अवश्य आउने थियौ। के तिमीसित साँच्चीकै पैसा नभएको हो? उसो भए निकै राम्रो। महिनाको 150 फ्राङ्क कमाउने मान्छेसित बोट पनि छ र कोठा पनि दिएको छ भने एउटै सुको नबोच्नु अचम्मको कुरा हो। आइतबार चाहिँ तिमी आउन पाउँदिन भनेर नभन्नु प्लिज। यदि तिमीले आइतबारसम्म पनि पैसा पाएनौ भने बरु म पठाइदिउँला, तर जसरी पनि आऊ। यदि म तिमीलाई एक झलक हेर्न कति आकुल छु भने बुझ्दा हौ त तिमीले अवश्य आउने थियौ। तिमीलाई थाहा छैन, म दिनरात तिम्रै बारे सोचिरहन्छु। अझै तिम्रो सम्झना त दिनमा भन्दा रातमा बढी आउँछ। स्कुलमा मालिकसँग आइन्स्टाइनको धैर्यता चाँडै टुट्यो। उनी जाब एउटा बालकलाई पढाउन र यो गाउँसम्म ट्युसन पढाउन जान नसक्ने घोषणा गरिदिए। तर्सिएका स्कुल सञ्चालकको आइन्स्टाइनका लागि बन सहरमै व्यवस्था मिलाइदिए र बालककी आमाले आइन्स्टाइनलाई आफ्नै घरमा खाना खुवाउने र पढाउनु पर्ने शर्त राखिन् र आइन्स्टाइनलाई सबैभन्दा झुर उनीहरूसँगै खानुमा लाग्थ्यो। आफूले नरुच्ने पनि ट्युसन पढाउने काम जारी राख्नु पर्दा उनले मिलेवालाई चिठी लेखे, स्वतन्त्रता अमर रहोस्, मलाई मेरो देवताले बाटोमा देखाउनेछु। र बीचमा एक दिन उनले आफ्नो साथी मार्सेल ग्रासम्यानले पठाएको चिठी पाए र ग्रासम्यानको चिठी उनको लागि देवदूतको सन्देश नै बनेर आएको थियो। चिठीमा ग्रासम्यानले पेटेन्ट अफिसमा विज्ञापन खुल्नै लागेको र आइन्स्टाइनले यो जागिर पाउने पक्का भएको बताएका थिए। यो पढेपछि हर्षले गदगद भएका आइन्स्टाइनले मिलेवालाई चिठीमा लेखे, अब हाम्रो जीवन साँच्चीकै उम्दा हुनेछ, नयाँ जागिरका लागि बारेमा सोच्नेछ। यत्तिकै होइन त्यत्तिकै बित्तिकै मलाई त खासै रिगटा चल्यो। वास्तवमा भन्ने हो भने म खुसी, म मेरो लागि भन्दा पनि तिम्रो लागि बढ्दछु। अब हामी सबै बस्न सक्नेछौँ, सँगै बस्न सक्नेछौँ र हामी संसारकै सबैभन्दा सुखी जोडी हुनेछौँ। सबैभन्दा ठुलो कुरा अबको 2 महिना 1902 को फरवरीमा जन्मने बच्चा के गर्ने भन्ने कुराको निर्णय अझै हुन सकेको थिएन। उही हाम्रा लिजरेललाई हामीसँग कसरी राख्ने भन्ने मात्र हो। खासमा बच्चा तत्कालै पाल्न गाह्रो भएकोले दुवैले समस्याको समाधानको रूपमा आफ्नो सन्तानलाई मावलीमा छाड्ने पो हो कि भन्ने होइन दुईजनाको सल्लाह नभएको होइन। तर आइन्स्टाइन आफ्नो सन्तानलाई उति टाढा मावली छाड्न चाहँदैनथे। उनले चिठीमा लेखेका थिए, मलाई बच्चा त्याग्ने कुनै इच्छा छैन, तर यहाँ बढ्नमा समस्या के छ भने बिहे नगरी जन्मेको सन्तान र तिनकी आमाप्रति हेर्ने दृष्टिकोण उति राम्रो हुँदैन र छैन पनि। र यस्तो अवस्थामा तिमी हेलाकी पात्र हुनेछौ। बरु यसका लागि तिम्रा बासँग पनि सल्लाह गर, किनभने तिम्रो अव्यवहारिक र गधा जस्तो काम गर्ने जोनीभन्दा उहाँ एउटा अनुभवी मान्छे हुनुहुन्छ र संसार कस्तो छ भन्ने उहाँलाई जति पनि राम्रोसँग ज्ञान छ। मान्छेहरू होइन हुनुहुन्छ र संसार कस्तो छ भन्ने जहाँलाई उहाँलाई जति राम्रो ज्ञान कसलाई थाहा होला र। बरु माहौलीमा यो फुच्चीले गाईको दुध खाएर मोटो बुद्धिकी होली भन्ने मलाई पिर छ। हाम्रो अमृत रूपी दुध छुटाउन मलाई फिटिकै मन छैन। आइन्स्टाइन मिलेवा गर्भवती भएको जानकारी घरतिर सुनाउन चाहँदैनथिए। यदि त्यस्तो भएको भए उनकी आमाको रौद्र रूप हेर्नुपर्ने हुन्थ्यो। त्यसैले यसबारेमा उनले आफ्नो घरतिरबाट समस्या समाधान चाहनुभन्दा मिलेवालाई नै माइतीबाट सहयोग खोज्न उक्साइरहेका थिए। त्यसो त आइन्स्टाइनकी बहिनी कसो कसो गोप्य रूपमा माथि दुवैले बिहे गर्ने सम्भावना रहेको चाल पाइन् र आराउमा रहेका विन्टलर परिवारलाई छ्यास्स नसुनाइकन पनि होइन, तर विन्टलर परिवारले उनीहरू दुईबीचको सम्बन्धको बारेमा थाहा पाए पनि बच्चा पनि जन्मदैछ भन्ने कुराको भेउ पाएका थिएनन्। आइन्स्टाइनकी आमाले ती श्रीमती विन्टलरलाई मुखै फोडेर भनेकी थिइन्, हामी अल्बर्टको यो सम्बन्धलाई बिल्कुलै खुसी छैनौँ, त्यसैले मिलेवाले हाम्रो तर्फ कुनै पनि सहयोग पाउने छैन। आइन्स्टाइनको आमाले एक कदम अघि बढेर आफ्नो श्रीमानको समेत सहमति लिएर मिलेवाका अभिभावकहरूलाई एउटा चिठी लेखिन्। यी महिलाको उद्देश्य मेरो जीवन ध्वस्त पार्नु त छैन, उनको छोराको जीवन पनि नरक बनाउने उद्देश्य छ। यस्ता मुटुहीन आमाहरू पनि हुन्छन् भन्ने मैले पहिलोचोटि थाहा पाउँदैछु। मेरा बारेमा नभएका अनेकौं फतुर लगाएर मेरा बा आमालाई चिठी लेख्नु कहाँसम्मको गतिलो काम हो। सन् 1901 को डिसेम्बरमा पेटेन्ट अफिसले अन्ततः अधिकारलाई विज्ञापन खोल्यो र अफिसको निर्देशक थियो फ्रेडरिक हेलर। त्यस पोस्टमा आइन्स्टाइन ठ्याक्कै मेल खाउन् भनेर नै विज्ञापन गरिएको थियो। उम्मेद्वारले डाक्टरेट गरेको नहुनुपर्ने तर फिजिक्सका बारेमा थाहा भएको र यान्त्रिक जानकारी पनि प्रशस्त हुनुपर्ने विज्ञापन गरिएको थियो। यी सबै कुरा हालेर हेलरले यसमाथि गुण लगाए। आइन्स्टाइनले मिलेवालाई चिठीमा लेखे। हेलरले आइन्स्टाइनलाई एउटा चिठी पठाए, तिमी नै यसका प्रबल दाबीदार हौ। यता ग्रेसम्यानले पनि आइन्स्टाइनलाई बधाई हो भन्ने कुरामा दुविधा छैन। खुसी हुँदै मिलेवालाई आइन्स्टाइनले लेखेका थिए, अब चाँडै नै तिमी मेरो प्यारी श्रीमती हुनेछौ। हेरिराख्नु, अब हाम्रो समस्याको दिन सकिए। यो जागिरसँगै मेरो काँध अकस्मात हलुको हुनेवाला छ। यो सम्झने बित्तिकै मलाई याद आयो, म तिमीलाई कति माया गर्छु। अब चाँडै नै मेरी डलीलाई मेरो अङ्गालोमा बसेर दुनियाँको सामु ठुलो स्वरले तिमी मेरो श्रीमती हौ भन्न सक्नेछौ। यो पछि उनीहरू एउटा मध्यवर्गीय बुजुर्ग जोडीको रूपमा नरहने भने होइन। हामी दुवै मिलेर विज्ञानका क्षेत्रमा अनेकौं कामहरू गर्नु छ र हामी बुढेसकालसम्म पनि एकअर्काप्रति समर्पित हुनेछौँ। तर उनी दुवैको सम्बन्धप्रति सकारात्मक थिएनन्। तिमीले भविष्यमा आइमाई जस्तो व्यवहार नदेखाउनु, यस्तो भयो भने अवस्था आतङ्कित पार्ने हुन्छ। तिमी सधैँ मेरो बोक्सी रहन्, बाँकी सबैजना मेरा लागि विदेश जस्ता छन्। निचिरहेका होइन नचिनिएका तिनका कारण मेरो जीवनमा अदृश्य पर्खल ठडिएका छ। जागिर पाउने आशामा उनले पढाइरहेको ट्युसन पनि छाडिदिए र बर्नमा सन् 1902 को जनवरीमा आइपुगे। यो संसारका यो जागिरका लागि उनी ग्रेसम्यानप्रति सधैँ कृतज्ञ गरिरहे। यता ग्रेसम्यानले पनि उनलाई सधैँ सहयोग गरिरहे। जागिर पाएका कैयौँ वर्षसम्म पनि ग्रेसम्यानका उनका अति प्रिय साथी रहे र हरदम सहयोगको लागि तत्पर रहिरहे। यता आइन्स्टाइन बर्न आइपुग्नु र उता माइतमा बसिरहेकी मिलेवाले बच्चा जन्मनु लगभग उस्तै समय थियो। उनीहरू दुवैले यो बच्चा छोरी हुने कल्पना गरेका थिए र नाउँ राखेका थिए लिजरेल। बच्चा जन्मने बेलामा मिलेवाले चिठी लेख्न सक्ने कुरा थिएन, त्यसैले बच्चा जन्मेको जानकारी मिलेवाको बुबाको दिएका थिए। खबर पाएपछि आइन्स्टाइनले मिलेवालाई लेखेका थिए कि के ऊ स्वस्थ छे, मजाले रोए त, उसको आँखा कस्तो छन्, ऊ तिमी जस्तो छ कि म जस्ती, अनि उसलाई गाईको दुध खुवाइरहेकी त छैनौ नि, कतिको भक्क भोकाउँछे, पक्कै पनि त्यसको टाउको मुडुलो हुनुपर्छ र उसलाई नदेखे पनि उसको माया लागिरहेछ। आइन्स्टाइनमा छोरीप्रति यतिको जिज्ञासा भए पनि छोरीको अनुहार हेर्न उनी ससुराली गएनन्। बच्चा जन्मिएको कुरा आइन्स्टाइनले आमालाई भनेनन्, भाइ बहिनीलाई पनि सुनाएनन्। अचम्म त उनका कुनै पनि साथीलाई लिजरेलका बारेमा खुलाएनन्। लिजरेलका बारेमा कसैले कहिले केही कुरा पनि बताएका देखिँदैन, न त लिजरेलको वास्तविक बारेमा नै उसको सार्वजनिक रूपमा बोलेका छन्। लिजरेलको जन्मपछि आइन्स्टाइनले मिलेवालाई पठाएको चिठीबाट उनको एकपक्षीय कुरा थाहा हुन्छ। ऊ पक्कै पनि रोए होला, तर उसलाई हाँस्न सक्ने समय थिएन। अब बाउ पनि बनिसकेको कारण अझै पनि बढी कमाउनु पर्ने बाध्यता थियो। त्यसैले पेटेन्ट अफिसको जागिर सुरु हुन अघि एउटा पत्रिकामा विज्ञापन देखियो। गणित र फिजिक्समा निजी कक्षा अल्बर्ट आइन्स्टाइनले कक्षा दिँदैछन्। उनी पोलिटेक्निकबाट डिप्लोमा गरेका छन्। परीक्षण सित्तैमा गरिनेछ र लिजरेलको जन्मपछि आइन्स्टाइनमा घरेलु व्यवहार उब्जन थालेको महसुस हुन्छ। उनले एउटा गतिले कोठा भाडामा लिएका थिए र मिलेवालाई यसबारे लेख्दै कोठाको चित्र बनाएर पठाएका थिए। कोठामा सुत्ने ओछ्यान, 6वटा कुर्सी, 3वटा दराज र एउटा कौच बनाएको थियो। चिठी पाए पनि तत्काल मिलेवाले त्यहाँ आउन रुचि राखिनन्, किनभने उनीहरू विवाहित थिएनन् र स्विजरल्यान्डकी सरकारी नोकरीले बिहे नगरी सँगै बस्ने अनुमति दिएका थिएनन्। आइन्स्टाइन र उनकी छोरीले एकअर्कालाई हेर्ने अवसर पाएनन्। सन् 1903 को सेप्टेम्बरमा मिलेवा उनलाई भेट्न त आइन्, तर त्यो बेला उनले छोरीलाई आफन्तका छाडिदिइन्। छोरीलाई मिलेवाकै एकजना नजिकको साथी हेलेन कोफलेर केलाउँदा थाहा हुन्छ। साथी हेलेन कोफलेर साबी कहाँ छाडिदिएका कुरा लेखिएको एउटा चिठीलाई गोप्य रूपमा केलाउँदा थाहा हुन्छ। हेलेनसँग मिलेवाको भेट जुरिचमा रहँदा सन् 1899मा भएको थियो। अस्ट्रियाको भियना निवासी हेलेन यहुदी परिवारको थिइन्। उनले सर्बियाका एक इन्जिनियरसँग बिहे गरेकी थिइन्। 1900मा मिलेवाले आफ्नो गर्भवती अवस्थामा दुःख बिसाउने उनी मात्र एक्लै साथी थिइन्। त्यसैले आइन्स्टाइनले उनको गुण मान्नुपर्ने बताएका छन् र लिजरेलका बारेमा हामीले अब चिन्ता लिनु पर्दैन। मिलेवाले आइन्स्टाइनलाई लेखिन्, त्यसैले हेलेनप्रति हामीले असल व्यवहार गर्नुपर्छ, उनले हाम्रो लागि निकै महत्त्वपूर्ण काम गरेकी छन्। यसको अर्थ के हो भने मिलेवाले छोरी जन्माइन् र जन्मिने बित्तिकै हेलेनलाई अँगाल्न दिइन्। आइन्स्टाइन र मिलेवा बीच कठिन अवस्थामा वैवाहिक सम्बन्ध नभएको हुनाले छोरीसहित एक्लै जीवन बिताउन स्विजरल्यान्डमा गाह्रो थियो। यो अप्ठ्यारोको कारण मिलेवाले हेलेनलाई छोरी जिम्मा लगाएकी थिइन् र गतिलो जागिर पेटेन्ट अफिसमा जागिर उनलाई कति बेला बोलाउट होला र काम सुरु गरौँला भनेर कुरेर बसेका आइन्स्टाइनलाई कति अधैर्यता भइसकेको थियो भने उनी त्यहाँ काम सुरु गरिसकेका एकजना परिचित भेट्न पुगिहाले। काम चाहिँ बडो दिक्क लाग्दो छ, ती व्यक्तिले भने, तिम्रो लागि भनेको काम त निकै तल्लो तहको हो क्यारे, त्यस्तो हुनाले तिम्रो कामको भारी गधाको जति नै हुन्छ। ती व्यक्तिले मुख फर्काउँदै आइन्स्टाइनले प्याच्च भनिदिए, सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने जहाँ गु खान पाइन्छ र भनी सोध्छ रे, तपाईँ पनि यस्तै हुनुहुन्छ। अन्तत उनको सपनाको काम 16 जुन 1902बाट सुरु भयो। स्विस काउन्सिलले उनलाई वार्षिक 3500 फ्राङ्क तलब दिने गरी तेस्रो तहको प्राविधिक रूपमा बौद्धिक सम्पत्ति सम्बन्धी सङ्घीय कार्यालयमा जागिर पाए। यो जागिर एउटा कनिष्ठ प्राध्यापकले कमाउने भन्दा धेरै रकमको तलब थियो। उनको कार्यालय नयाँ हुला कार्यालयको छेउमा थियो र त्यही छेउमा विश्वविख्यात घण्टाघर पनि थियो। उनी बस्ने गरेको अपार्टमेन्टबाट देब्रे मोडिँदा उनको अफिस पुग्न सकिन्थ्यो। हुला घण्टाघर हुँदै दैनिक उनी आफ्नो कार्यालय पुग्थे। सन् 1991मा यो सहर स्थापना हुने बित्तिकै यो घण्टाघर निर्माण गरिसकेको थियो। यहाँ ग्रहको अवस्थित जनाउँदै 1530मा केही कुराहरू थपिएका थिए। हरेक घण्टा यो घण्टाले आवाज दिन्थ्यो, सहरलाई समयको बोध गरिन्थ्यो र एकताको यो घटना घण्टा बज्दा भालुहरूको परेडा चल्थ्यो, कुखुरा बस्न थाल्थे बाँच्न थाल्थे र लडाकुहरूले आफ्नो युद्ध सामग्री ठिक पार्थे। अहिले चाहिँ यो घण्टा नजिकको रेल स्टेसनको समय मिलाउने महत्त्वपूर्ण घडीमा परिणत भएको थियो। स्टेसनमा लाइनै राखेको घडीहरूलाई घण्टासँग ठ्याक्कै मिलाइन्थ्यो ताकि आउने जाने रेलहरूले आफ्नो घडीलाई वर्णको घडीसँग मिलाएकोमा आश्वस्त हुन सकुन्। यो सहरमा अल्बर्ट आइन्स्टाइनले आफ्नो जिन्दगीकै सबैभन्दा सृजनशील 7 वर्ष बिताए। यहाँ रहँदा उनले विभिन्न शोध लेखे र फिजिक्सलाई नयाँ बाटो खुलाए र बिहान 8 बजे उनी अफिस आइपुग्थ्यो। सातामा 6 दिन उनको टेबलमा आएका प्रतिलिपि प्रति अधिकारिक निवेदकहरूलाई केलाउँथे। ओहो, म त डरलाग्दो व्यस्त छु, उनले आफ्ना साथीलाई केही महिनापछि चिठीमा लेखे। हरेक दिन म 8 घन्टा अरूको लागि बिताउँछु र आफ्नो लागि 1 घन्टा दिन्छु। यति बेला चाहिँ म आफ्नो वैज्ञानिक कर्मको लागि छुट्याइरहेको हुन्छु। आइन्स्टाइन जस्ता व्यक्तिको लागि यो काम पक्कै पनि दिक्क लाग्दो र गधाको भारी जस्तो हुँदो होला भन्ने सोच्ने धेरै हुन्छन्। तर ती साथीलाई उनले लेखेका छन्, कामको यति धेरै विविधीकरण छ कि एकपछि अर्को निकै फरक काम मेरो अघिल्लोतिर आउँछ र तिनलाई निम्ट्याउँदा मलाई बडो आनन्द लाग्छ। यो कामलाई पनि उनले कसरी चाँडो सिद्ध्याउन सकिन्छ भन्ने उपाय खोजिरहने र त्यसपछिको समय उनी वैज्ञानिक सोचको लागि छुट्याउन थाले। दिनभरिको काम मैले 2 वा 3 घन्टामा सक्ने सूत्र फेला पारे र उनले सम्झँदै भनेका छन्, बाँकीको 5 घन्टा म आफ्नो सोचमाथि सोच गरिरहेको हुन्छु। उनका हाकिम फ्रेडरिक हेलर असल व्यवहारिक थिए। रिसाउँदा पनि नडुक्रिने र प्राय हाँसमुख थिए र कहिलेकाहीँ आइन्स्टाइनको डेस्कमा पुग्दा आइन्स्टाइन आफ्नो निजी काम लागिरहेका हुन्थे र यो पुग्दा प्राय रिसाउँदैनथे। आइन्स्टाइनको टेबल प्राय फोहोर र कागजै कागजले भरिएको हुन्थ्यो। त्यो बुढो जसै मेरो टेबलमा आउँथ्यो, म हत्तपत्त मेरो लेखन र डायरी वा कागजलाई टेबलको ड्रसरमा लुकाउँथे र आफ्नो काममा मन मग्न भए जस्तो नाटक गर्थे। साथीहरूले हेलरका बारेमा लेखेका छन्, धेरैले लाग्दो हो भविष्यको महान वैज्ञानिक यस्तो फोहोर वरिपरि जाँचकी भएर बस्न पर्यो, तर आइन्स्टाइनले चाहिँ यसबारे कहिले त्यसरी लिएन। उनी आफूलाई महान वैज्ञानिक रूपमा व्यवहार त गर्थे, तर गरिरहेको कामलाई उनी बोझ ठान्दैनथे। संसारले फोहोर ठाउँ ठानेको यो ठाउँमा मैले संसारकै सबैभन्दा सुन्दर सोचहरू कोर्लेको छु। उनले आफ्नो कामको मूल्याङ्कन गर्दै पछि लेखेका छन्, हरेक दिन उनी अफिसमा सैद्धान्तिक धारणाका कारण आधारमा आफ्नो सोचलाई प्रायोगिक बनाउँथे र वास्तविकतामा ढाल्ने प्रयास गर्थे। वास्तविक जीवनलाई मेल खाने प्रश्नहरूमा उनी घोत्लिन्थे र उनको पछि भनेका छन्, यिनै आधारहरूले मलाई सैद्धान्तिक सोचहरूलाई विभिन्न भौतिक हाँगाहरूमा छुट्याई हेर्ने मद्दत गरे। उनले आफ्नो पेटेन्ट अफिसमा दर्जनौँ नयाँ मेथडहरू प्रयोग गरी घडी र तिनले उत्पन्न गर्ने समयलाई सामञ्जस्य गर्न प्रकाशको गतिमा सङ्केत पठाउन सकिने सोच पनि उब्जाएका थिए। यसका अतिरिक्त उनका हाकिम हेलर उनका लागि सहयोगी भइदिए, किनभने आइन्स्टाइन जस्तो सृजनशील र विद्रोही सिद्धान्तकारीलाई एउटा पेटेन्ट जाँचकीय रूपमा काम गर्ने दिने वातावरण दिँदै आएका होइन भनेका थिए। तिमी खतरनाक आलोचना नियमको रूपमा रहिरहन्, हरेक सिद्धान्त वा सोचमाथि प्रश्न गर्नु, पारम्परिक विद्वत्तालाई चुनौती दिनु, सबैको सोच मिल्यो भन्दैमा त्यसलाई स्वीकृत नदिनु, थोरै प्रमाणमा सन्तुष्टि हुने प्राणी नहुनु। यिनै यसै तिमीले कुनै निवेदन उठाउँछौ, हेलरले उनलाई निर्देशन दिएका थिए। सोच्नु आविष्कारकले भनेका सबै कुरा गलत हुन्। आइन्स्टाइन यस्तो परिवारमा जन्मिएका थिए जहाँ नयाँ नयाँ कुरा बनाइन्थ्यो, यसलाई व्यापारमा प्रयोग गरिन्थ्यो र यहाँ उनले थाहा पाए कि ती आविष्कारलाई कसरी प्राविधिक होइन कसरी आधिकारिक बनाउने। यहाँ आएपछि उनलाई महसुस भयो कि कुनै पनि सैद्धान्तिक कुरालाई कसरी व्यवहारिक रूपमा ढाल्ने र प्रायोगिक रूपमा सिद्ध गर्ने। उनलाई यो पेटेन्ट पद्धतिको ज्ञानपछि उनको अद्वितीय ज्ञानले सिद्धान्तलाई हर कोणबाट प्रयोगमा ढाल्ने कुरामा बढी केन्द्रित हुन सिके। पेटेन्टमा उनले साना साना कुराहरूलाई पनि केलाउने बानी बसाले र यसले आफ्ना सिद्धान्तमा फलाएका एजेरुका तह तहलाई कसरी उखेल्ने र ती एजेरुलाई पारेको अप्ठ्यारोलाई कसरी समाधान गर्ने भन्ने बुझे। यदि उनी यहाँ जागिरे नभएको भए उनले प्रतिपादन गरेका कैयौँ सिद्धान्तहरू अनावश्यक चिजहरूले घेरिने थियो र ती सिद्धान्त शुद्ध र निखारिने थिएन। ती अशुद्ध सिद्धान्तहरू निखारिँदै विभिन्न जर्नलहरूमा छापिँदै तिनको आलोचना नराम्रोसँग हुन्थ्यो। उनी त्यहाँको जागिरे नभएको भए एउटा सहायक प्राध्यापक रूपमा उनको जागिर टुङ्गिहाल्ने थियो र उनको त्यति बेला छाप्ने कतिपय सैद्धान्तिक कुराहरू अबुझहरूको भिडमा हराउन सक्थ्यो। उनीमाथि कैयौँ आक्रमण हुने थियो र परिणामस्वरूप उनले आफ्नो सजिलो बाटो स्विस पेटेन्ट अफिस रोजेका थिए। उनले पढाउने कुनै स्कुल वा कलेज छानेका थिए र उनको टेबल अगाडि भएका कतिपय पेटेन्टहरूप्रति उनले देखाउनु पर्ने निष्पक्षता र न्याय जस्ता कुराले उनलाई आधारभूत सोचप्रति नै चुनौतीपूर्ण नजर लगाउनु पर्ने बाध्यता सिर्जना गरिदियो। अफिसमा आएकी निवेदनप्रति न त उनलाई कुनै दबाव थियो, न त उनलाई कुनै पुरस्कारको लोभ। यसले उनलाई बिना पूर्वग्रह स्वतन्त्रपूर्वक जाँच गर्ने, ध्यान दिने र परिणाम घोषणा गर्ने अवसर दिएको थियो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेले भने बिदा हुन्छु। यदि तपाईँलाई यो भिडियोबाट केही मोटिभ मिल्यो भने, यदि तपाईँले केही न केही नयाँ कुरा सिक्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेले भने बिदा भयो। हस्त, जय महाकाली, जय नेपाल, नमस्कार।